यो जवानहरू आशिषित हुँदैछ। हेर्नुहोस् त, यो जवानहरूलाई हेर्नुहोस् त, सबै हट्टाकट्टा। जब म यस्तै जवान प्रभुको लागि मेरो देश छोडेर, मेरो परिवार छोडेर म यो देशमा आएको। आज म मेरो ठाउँमा फर्केर जाँदा, मेरो देश फर्केर जाँदाखेरि केही मिलेको पाउँदिनँ, मिल्दैन। म त्यहाँ फिटै हुँदिनँ मेरो देशमा। म अहिले मेरो मान्छे, मेरो आफ्नो परिवारमा पनि म फिट हुँदिनँ, मेरो कुरै मिल्दैन। किनभने मलाई परमेश्वरले यो उमेरमा, 16 वर्षको उमेरमा मिसनरी बनाएर यो देशमा ल्याउनु भएको। अनि मेरो विचारै मिसनरी छ, मेरो सोच नै मिसनरी छ, मेरो गर्ने शैली नै मिसनरी छ। म घरमा गएर फिटै हुँदिनँ। एक रात बस्दा पनि कहाँ के अप्ठ्यारोमा छिरे जस्तो हुन्छ मलाई। मेरो आफ्नो आमा चर्च छ, मेरो आफ्नो चर्चमा केही मेल खाँदैन मेरो त्यहाँ अहिले, किन मेरो सबै कुरो फरक भइसक्यो। किनभने म चाहिँ भन्छु, नेपालमा भएको 25,000 चर्च मेरो हो। किन म मिसनरी, म यो मिसन चर्चको एउटा सदस्य होइन, तर म त 25,000 नेपालभरि भएको चर्चको सदस्य हो। आमेन। मिसन छ, त्यसकारण हामी मिसन चर्च हौँ। प्रभुको लागि समर्पित गरेर निस्केका मानिसहरू। परमेश्वरले तपाईँ र मलाई खोजेर नि, तपाईँ र मैले परमेश्वर पाएको होइन नि, परमेश्वरलाई भेटाएको होइन नि, परमेश्वरले हामीलाई खोजेर निकाल्नु भएको। मैले धेरैचोटि यो कुरा भनेको छु, संसारको मान्छेसँग दजाएर हेऱ्यौँ भने तपाईँ र म काम नलाग्नेहरू हौँ। हाम्रो पढाइ पनि त्यहाँ पुग्दैन, हाम्रो योग्यता पनि त्यहाँ पुग्दैन। संसारका मान्छे यति साह्रो सिपालु, सबै कुराले परिपूर्ण भएका मानिसहरू छन्। तर परमेश्वरले किन तपाईँ र मलाई चुन्नुभयो? मान्छेले बाहिरको कुरालाई हेरेर निर्णय बनाउँछ, तर परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। आज तपाईँ र म यहाँ छौँ, परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुभयो। धेरै काम बिगारेका छौँ, मैले धेरै गल्ती गरेको छु, धेरै काम बिगारेको छु, धेरैचोटि लडेको छु, तर उठेको छु। परमेश्वरले मेरो हृदयलाई हेर्नुभयो। म तपाईँलाई भजन सङ्ग्रहमा लिएर जान चाहन्छु। मसँग खोल्नुहोस् है, भजन सङ्ग्रह 139, 134। यहाँनिर यसरी भन्छ, सुन्नुहोस् ल, मेरो पुरानो संशोधन, तपाईँको बाइबलमा नहेर्नुहोस्। सबैजनाले आफ्नो बाइबललाई एकतिर राख्नुहोस्, मेरो बाइबलबाट सुन्नुहोस्। मेरो पुरानो संशोधन हो, तपाईँकोसँग कतिवटा शब्द मिल्दैन अहिले, तर यसलाई मात्रै सुन्नुहोस्, यस्तो मिठा सुन्छ कि त्यसलाई मात्रै सुन्नुहोस् कि यसलाई मात्रै सुन्नुहोस् है, दुईवटा कुरो। यहाँनिर यसरी भन्छ, परमेश्वर सर्वज्ञानी र सर्वव्यापी, हे परमप्रभु, तपाईँले मलाई जाँचेर चिन्नु भएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो चाल र मेरो सुताइ ठिक ठिक गरेर जाँच गरी चिन्नुहुन्छ र मेरो सबै चालचलनको भेद थाहा पाउनुहुन्छ। किनकि मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ र ती उच्च छ, म त्यहाँसम्म पुग्न सक्दिनँ। तपाईँको आत्माको दृष्टिबाट म कहाँ जाउँ, अथवा तपाईँको सामनेबाट म कहाँ भागौँ? स्वर्गमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, पातालमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। बिहानको पखेटामा उडेर समुद्रको पल्लो किनारमा बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्नेछ। आमेन। यो नजिकको कुरा कसले गर्न सक्छ? यस्तो मिठो मिठो शब्द तपाईँ र मेरो मनलाई छुने, तपाईँ र मेरो हृदयलाई छुने, परमेश्वरमा दौडेर गएर अँगालो मारौँ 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 बनाउने कुरो कसले गर्न सक्छ? कसले गर्न सक्छ? मेरो प्रश्न तपाईँहरूलाई।
जो चाहिँ सबैभन्दा नजिक छ। परमेश्वर चाहिँ तपाईँ र मेरो नजिकमा छ। परमेश्वरले तपाईँ र मलाई छोड्नु भएको छैन। जो चाहिँ नजिकमा छ उहाँलाई हाम्रो सबै कुरा थाहा छ। तपाईँ र मैले भन्नै पर्दैन, थाहा छ। म र मेरो श्रीमान बिहा गरेको 27 वर्ष भयो, अस्ति जुनमा, जुन 12 तारिक। आजको दिनलाई मैले फर्केर हेर्दाखेरि मेरो 27 वर्षको यो लामो वैवाहिक जीवनलाई हेर्दाखेरि कतिवटा कुरा उहाँले मलाई भन्न पर्दैन, नभन्दै म बुझ्छु। कतिवटा कुरो उहाँले मलाई भन्नुपर्ने हुन्छ, कतिवटा कुरा नभन्दै म पत्ता लगाइसक्छु मेरो श्रीमानलाई के हुँदैछ र मलाई के भन्दैछ, म थाहा पाइसक्छु। यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरसँग हामी घनिष्ठतामा जिउँछौँ, जब परमेश्वरसँग घनिष्ठतामा जिउँछौँ, परमेश्वरको मनको कुरा पनि हामी जान्न पाउँदो रहेछ। मनको कुरा जान्ने चाहिँ त्यो मात्रै हो जो चाहिँ नजिकमा छ। मरियमले यही कुरा छाने होइन त, येशू ख्रीष्टको नजिकमा बसेर येशू ख्रीष्टको कुरा सुन्ने कुरालाई मरियमले छाने। तपाईँ र म येशू ख्रीष्टको नजिकमा जब बस्छौँ, येशू ख्रीष्टलाई मेरो बुवा हो भनेर उहाँलाई अँगालो मार्छौँ। तपाईँ र मेरो अँगालो कत्रो र यत्रो त हो नि, यहाँदेखि ठुलो हुँदैन नि। येशू ख्रीष्टको अँगालो कत्रो होला? कल्पना गर्नुहुन्छ कि गर्नुहुन्न? म चाहिँ कल्पना गर्छु। मलाई यो इङ्ग्लिस शब्दै मनपर्छ है, क्रेजी साह्रो मिठो शब्द छ। यो नेपालीको बाउला ताल भन्छ नि, यो अलिक मिठो लाग्दैन मलाई, तर जे होस् है, अहिले धेरै सबैजना पढेको छ। अहिले त नपढेका आमाहरू पनि इङ्ग्लिस बोल्छ, हो नि है। क्रेजी मलाई मनपर्छ। म अनुभव गर्न चाहन्छु, म कल्पनामा पनि अनुभव गर्छु ती कुराहरू। मेरो येशू ख्रीष्टको अँगालो कत्रो होला? नसुत्ता कान्छी सुन है, येशू ख्रीष्टको अँगालो कत्रो होला, जुन अँगालोले तपाईँ र मलाई बेरेपछि निस्किने चान्सेसै छैन। आमेन भन्नु न, डराई डराई आमेन भन्नुहुन्छ। तपाईँलाई त्यो येशू ख्रीष्टको अँगालो महसुस गर्न मन छ कि छैन? छ नि, मलाई चाहिँ छ। येशू ख्रीष्टको अँगालो महसुस गर्नु छ। मैले धेरैचोटि तपाईँलाई भने, मैले मेरो येशूलाई नजिकबाट देखेको छुइनँ, तर म बौला तालको क्रिस्चियन, क्रेजी क्रिस्चियन हो। मलाई मेरो येशू ख्रीष्टको अँगालो महसुस गर्नु छ। जब जब मान्छे मर्छ नि, हाम्रो सीमा बहिनी रुँदै हुनुहुन्थ्यो, अस्ति मेरो मामा बित्नुभयो, मैले त प्रभुलाई धन्यवाद। तर हामी रुने चाहिँ तपाईँ सही ठाउँमै रुनु भएको छ, किनभने यो बाबुसँग फेरि भेट हुँदैन। तर हामी जतिजनाले आफन्त गुमाएको छ, हाम्रो भेट्ने चान्स छ नि त। अनि म चाहिँ आरिस गर्छु ती मानिसहरू चाहिँ, हाम्रो मानिसहरू जो अगाडि प्रभुसँग जान्छ। मैले भन्दा अगाडि म यीशुको अँगालो र यीशुलाई हेर्ने चाहना बोक्दैछु, उनीहरूले पाइसके, उनीहरूले त्यो अँगालो र चाहना पाइसक्यो। अनि मेरो पालो कहिले आउँछ भन्ने मलाई लाग्छ। मलाई मर्न डर लाग्दैन हौ साँच्चै, किनभने मृत्यु मैले यहाँ यहाँ देखेर आएको छु, मलाई मर्न डर लाग्दैन। तर मलाई त्यो येशू ख्रीष्टको अँगालो र येशू ख्रीष्टलाई हेर्ने चाहनाले चाहिँ मलाई मेरो दिनको लागि आज मलाई जिउनलाई प्रेरणा दिन्छ। म तपाईँलाई पनि त्यही भन्छु, येशू ख्रीष्टलाई भेट्न चाहनुहुन्छ भने येशूलाई हेरिरहँ। एक दिन हेरेर पुग्दैन, येशूलाई एक दिन हेरेर पुग्दैन, बिहान सङ्गति गरेकोले पुग्दैन, परिवारसँगको सङ्गतिले पुग्दैन, पुग्दैन। येशूलाई हेर्न, हेरिरहनलाई हरेक समय तपाईँ व्यक्तिगत समय येशूसँग जिउनुपर्छ। मैले मेरो नानीहरूलाई भन्दै थिएँ, अस्तिको दिन हामी फुटसल खेल्यौँ, नेपालकै सबैभन्दा ठुलो फुटसल अरे त्यो ठाउँ, हामी त्यहाँ फुटसल खेलेर आयौँ। मेरो नानीहरू धेरैजना कैरा लागेर ककक ककक भइरहेको थियो। मैले भने मलाई कैरा लागेन, किनभने म हरेक दिन एक्सर्साइज गर्छु मेरो रुममा, मेरो आफ्नो एक्सर्साइज गर्ने आफ्नो तरिका अलिक सजिलो छ मेरो एक्सर्साइज। मैले मेरो दिदीबहिनीलाई त सुतेर देखाएको छु मेरो एक्सर्साइज। अनि मेरो एक्सर्साइज गर्दै गर्दै म बाइबल पढ्छु।
मेरो 20 मिनटको, त्योभन्दा अगाडि बाइबल पढ्छु, त्यहाँदेखि एक्सर्साइज गर्नु निस्किन्छु। 20 मिनटको मेरो एक्सर्साइज, फेरि म बाइबल पढ्छु अनि प्रार्थना गर्छु प्रभुसँग। अनि मैले यो हप्ता चाहिँ मैले प्रभुलाई भन्दै गरेको कुरा, मैले यति धेरै भाषा प्रभुबाट पाएँ, 4-5वटा भाषा पाएँ, मसँग एउटा मात्रै छ, अरू सबै हराएको। मैले चलाउनै डर लागेर हराएको है। ला, कोही कोही त छेउमा हाँस्यो क्या जस्तो पनि लाग्थ्यो मलाई, डर लागेर आउँथ्यो, कहाँ कहाँ भित्रभित्र के के भएर आयो। अनि त्यसो हुँदा मैले चलाइनँ, त्यो हराएँ। तर मैले मेरो प्रभुलाई भन्दैछु, प्रभु त्यो त मेरो सम्पत्ति हो त, मैले मेरो फिर्ता पाउनुपर्छ, मेरो हो प्रभु, हुँदैन नि, प्रभुले लानुभएको त पक्का पनि होइन, मैले हराएको हो नि त, त्यो त मैले भेट्नुपर्छ। जेम्स भाइलाई लाइसेन्स र ब्लु बुकको कम्ती खाँचो छ, अब प्रभुसँग जिउनुपर्छ, परिवार मिलेर गीत गाउनुपर्छ, गीत गाउनुहोस् न परिवार मिलेर। हामी धेरैवटा, म यहीँ बस्छु कतिवटा घर, अहिले म तपाईँलाई आशिष भनौँ, हाम्रो त्यो बिचमा एल्सा दाईको परिवार छ। हिजो अस्तिसम्म कम्ती लड्डी खेल्दैन थियो बुढाबुढी, हामी कहाँ आउने बुढाबुढी लड्डी खेलेर किसिम गरिन्थ्यो। अहिले एल्सा दाईको मान्छे हरेक बेलुकी गीत गाउँछ, हरेक बिहानी सङ्गति गर्छ। हेर्नुहोस् त, त्यो आमा हाँस्दै हाँस्दै अस्ति त हामी कहाँ पनि आइपुग्नु भयो यहाँ। उहाँको अनुहारको त्यो उज्यालोपनालाई म देख्छु, किन भन्दा परमेश्वरसँग समय बिताएको छ, क्वालिटी टाइम। त्यो त लडतडको समय बिताएर येशू ख्रीष्टलाई अँगालो मार्ने विचार नगरे हुन्छ। येशू ख्रीष्टलाई अँगालो मार्ने विचार राख्नुहुन्छ भने साँच्चै क्वालिटी टाइम जिउनुपर्छ येशूसँग। मैले नगरेको कुरो तपाईँलाई गर्नुहोस् भन्दिनँ, तर म जुन कुरो गर्छु त्यही कुरो भन्छु, किन मैले आशिष पाएको छु। आजको दिनमा म आशिषित यस कारण छु, आजको दिनमा 27 वर्षको वैवाहिक जीवन आशिषित यस कारण छ। आजको दिन, आज म 50 वर्ष पुगेँ, आशिषित छु, मैले परमेश्वरलाई समय दिएको कारणले गर्दा, परमेश्वरलाई मेरो जीवन दिएको कारणले गर्दा। मैले परमेश्वरलाई कति नै त दिएको छु होला है, थोरै कुरो प्रभुलाई दिएको छु। परमेश्वरले मेरो लागि सर्वस्व दिनुभएको छ, सर्वस्व। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु, हामी एक कदम चालेर परमेश्वर कहाँ आउँछौँ, परमेश्वर तपाईँ र मेरो लागि 10 कदम चालेर आउनुहुन्छ।
आमेन।
परमेश्वरलाई भन्नुहोस्, परमेश्वरसँग जिउनुहोस्। भजन सङ्ग्रह 139को 1-देखि 10सम्म यही भन्छ, कसले जान्दछ, कसले हामीलाई चिन्न सक्छ? पातालमा ओछ्यान बनायो भने त्यहाँ त परमेश्वरले हामीलाई देख्नुहुन्छ, स्वर्गमा गयो भने पनि उहाँले हामीलाई देख्नुहुन्छ। कसरी सम्भव छ? व्यक्तिगत जीवन जिएर। तपाईँ र म पातालमा परमेश्वरलाई छोडेर पातालमा पुग्दाखेरि पनि तपाईँ र मैले परमेश्वरसँग जिएको कुराले परमेश्वरले खोजेर निकाल्नु हुँदो रहेछ। परमेश्वरसँग जिउने मान्छेले गल्ती गर्दैन होइन है, गल्ती गर्छ, परीक्षा आउँछ, समस्या आउँछ, गाह्रो समय आउँछ, विभिन्न कुराहरू आउँछ। तर बाइबलले के भन्छ? हाम्रो शत्रु चाहिँ एक बाटो भएर आउँछ, उहाँले सात बाटो बनाएर भगाउनुहुन्छ।
आमेन।
परमेश्वरले सात बाटो भगाउनुहुन्छ। परमेश्वरसँग जिउन जरुरी छ। जिउनु मात्रै होइन, म तपाईँलाई अर्को कुरो भन्छु, मिसन चर्च हामी थोरै छौँ, सानो अलिकति छौँ। यो अलिकति हुँदा यो आदत बसाउँ, हामी एक अर्काको लागि आशिष बोल्ने गरौँ, एक अर्काको लागि उत्साहको शब्द बोल्ने कोसिस गरौँ, आदत बसाउँ। धेरै अर्काको कुरा काट्यौँ होला हामीले, धेरैचोटि नचाहिँदो गफमा समय बितायौँ होला, धेरै त्यसै सुतेर समय बितायौँ होला। एक शब्द कसैको लागि सही बोलिदिनुहोस्, मर्दै गरेको मान्छेको आत्मा पनि फुरुक्क भएर आउँछ। बुझ्नुभयो? परमेश्वरसँग जिउँ।
मिठो कुरा छ, मैले यहाँनिर लेखेर आएको छु। भजन सङ्ग्रह 139को 1देखि 10लाई पाउनु हो भने उहाँसँग सम्बन्ध जोड्नुपर्छ। अनि उहाँसँगको सम्बन्ध जोडेर मात्र हुँदैन, घनिष्ठता, इन्टिमेसी, परमेश्वरसँगको नजिकको सम्बन्ध हुनुपर्छ। अनि जब परमेश्वरसँग हामी नजिकको सम्बन्धमा जिउँछौँ, हाम्रो जीवनमा के हुन्छ? हामी फल फलाउन, फल देख्छ। यूहन्ना 15को 4 र 5ले भन्छ, हाम्रो जीवनमा फल फल्छ, आत्माका फलहरू फल्छ, हामी फरक देखिन्छौँ। मान्छेले तपाईँ र मैले कति के के गऱ्यौँ हेर्दैन, कति घर ठोक्यौँ हेर्दैन रहेछ, कति पैसा कमायौँ हेर्दैन रहेछ, घरमा कति सुविस्ता र कस्तो खाँदैछौँ हेर्दैन, तर क्रिस्चियन भएपछि यो कसरी जिउँछ त्यो हेर्दो रहेछ। जब तपाईँ र म फलदायी जीवन जिउँछौँ नि, तपाईँ र मेरो जीवनमा मानिसहरूले फल देख्छ। अनि त्यो फललाई चाहिँ जसले पनि ढुङ्गा हान्ने हो, मिठो हुन्छ नि त त्यहाँ, जसलाई मनपर्छ ढुङ्गा हान्ने हो। तपाईँ र मेरो जीवनमा फल फलेको मानिसले देख्नुपर्छ। अनि फल फल्नको देख्नको लागि चाहिँ तपाईँ र म जोडिन जरुरी छ। रुखसँग हाँगाले जोडिँदिन भन्यो भने फल फलाउँदैन, जोडिनै पर्छ, नितान्त आवश्यक हो त्यो चाहिँ, नजोडी नहुने कुरा। एक दिन, दुई दिन, हप्ता दिन, महिना दिनसम्म पानी भेट्यो भने हरियो बस्छौँ होला, त्यसपछि ओइल्याउन थाल्छौँ, हामी मर्छौँ। तपाईँ र मेरो जीवनमा फल फल्नुपर्छ। फल फल्नको लागि जोडिन जरुरी छ। प्रभुसँग जोडिनुहोस्। जोडिने एउटै बाटो क्वालिटी टाइम, शान्त समय, प्रभुसँगको एकान्त समय। खेलाइचीमा नउडाउनु, नउडाउनु। हामी सबैजना बलियो पनि छैनौँ, सबैजना कमजोर पनि छैनौँ। जो कमजोर छौँ बलियोको हात समातौँ, जो बलियो छ अझ प्रभुको हात समातौँ, अगाडि बढौँ, बढौँ, बढ्न छोडौँ। मैले यो धेरैचोटि भनेको छु है, यदि तिमी उड्न सकेनौ भने के गर्ने रे? दौडिनुपर्छ। दौडेनौ भने के गर्ने? हिँड्नुपर्छ। हेर्न सकेनौ भने घिस्रनुपर्छ। तर बढ्न चाहिँ जुन दिन हामी बढ्न छोड्छौँ त्यो दिन हामी सर्न थाल्छौँ। गनाउने लास चाहिँ कसले पनि मन पराउँदैन। मान्छेको लास त यस्तो गनाउँछ, बरु अरू सिनो ठिक ठिकै नाक बन्द गरेर हिँड्नु सक्छौँ, मान्छेको लास नाक बन्द गरेर नि हिँड्न सकिँदैन, कहाँ कहाँबाट छिरेर पनि गनाउँछ त्यो, यस्तो डेन्जर गनाउँछ। तपाईँ र मलाई येशू ख्रीष्टले उहाँको कलवरी क्रुसमा बगाउनु भएको रगतले किनेर अब तपाईँ र मलाई जीवित पारिसक्नु भएको छ। अब गनाउने प्रयास नगरौँ, गनाउने प्रयास नगरौँ। यदि हामी गनाउन थाल्यौँ भने त्यो दिन तपाईँ र मेरो सकियो भनेर जान्नुपर्छ, उठ्न सक्दैनौँ। जुन दिन उठ्न सक्दैनौँ हामी सकिन्छौँ। प्रभुलाई पक्रन नबिर्सौँ। कमजोर छौँ, पक्रिन नबिर्सौँ। बलियोले पनि त्यो कमजोरीलाई पक्रन नबिर्सनुहोस्। मिसन चर्च हामी यसरी अगाडि बढौँ। दोस्रो कुरो, येशूलाई पहिलो स्थानमा राख्न पर्छ। हामीले येशूलाई पहिलो स्थानमा राखेका छौँ कि छैनौँ? इमान्दारी हात उठाउनुहोस् न, कतिजनाले येशूलाई पहिलो स्थानमा राख्नु भएको छ? साँच्चै राखेका छौँ? येशूलाई पहिलो स्थानमा यदि हामीले राख्यौँ भने हामी अरूको भलो चाहन्छौँ, अरूलाई प्रेम गर्छौँ, अरूलाई क्षमा गर्छौँ, अरूलाई आदर गर्छौँ। मेरो श्रीमानले जहिले पनि भन्नुहुन्छ, तपाईँ टोइलेटमा पस्दा त्यो टोइलेट फोहोर छ ठिक छ, तर तपाईँ निस्केर आउँदा त्यो टोइलेट सफा हुनुपर्छ। किन? किन? अरूको लागि। जब परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, तपाईँ र मलाई परमेश्वरले अरूको लागि जिउन सिकाउनुहुन्छ। अरूको लागि। तपाईँ र म बाँचेर कहाँ पुग्छ र?
मान्छे बाँच्नुपर्छ, हाम्रो नेपाली बाँच्नुपर्छ। तपाईँ र म किन तालिममा, डिसाइपलसिप ट्रेनिङ स्कुलमा छौँ, चेलापन तालिम स्कुलमा छौँ? अरूलाई चेला बनाउनको लागि। त्यो अरू मान्छे मरेको हेर्न नचाहनु भएको कारणले गर्दा तपाईँ र म यहाँ छौँ। येशू ख्रीष्टले त्यो अरू मान्छे मरेको हेर्न चाहनु भएको छैन, तर येशू ख्रीष्टले त्यो मान्छेहरू बाँचेको हेर्न चाहँदै तपाईँ र म यहाँ छौँ। तर यो सबै कुरा हुनको लागि परमेश्वरलाई पहिलो स्थानमा राख्नै पर्छ। पहिलो स्थानमा राख्यौँ भने हारेछौँ भने पनि जित्छौँ हामी। बकाइदा हारौँला संसारमा, तर स्वर्ग त जित्छौँ हामी। परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भने हामी हाम्रो जिम्मेवारी इमान्दारिताको साथमा पुरा गर्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई के को लागि बोलाउनु भएको छ? घरमा भात पकाउनु मात्रै पक्का होइन, तपाईँको घर सफा गर्नु मात्रै पक्का होइन, तपाईँको घरभित्र भएको छोराछोरी हेर्नलाई मात्रै पक्का होइन। परमेश्वरले तपाईँ र मलाई बोलाहट दिनुभएको छ यो सारा संसारले प्रभुलाई पाओस् भन्ने हो। यो सारा संसारलाई परमेश्वरको असल कुरा सिकाउनलाई हो। तर त्यो गर्नको लागि परमेश्वरलाई यदि तपाईँ र मैले पहिलो स्थानमा दिएनौँ भने तपाईँ र म नै बदलेर अगाडि आउन सक्दैनौँ। संसार परिवर्तन गर्नलाई त्यसै हुँदैन, पहिला म परिवर्तन हुनुपर्छ। जब म परिवर्तन हुन्छु तब मेरो परिवार परिवर्तन हुन्छ, त्यसपछि समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, राष्ट्रसँगै संसारै परिवर्तन हुन्छ। पहिला तपाईँ र म परिवर्तन हुनुपर्छ। अनि परिवर्तन हुनको लागि चाहिँ परमेश्वरलाई पहिलो स्थान दिन जरुरी छ। बिर्सिनु नहुने कुरा चाहिँ यो हो। चाहे जे गरौँ, बाइबलले भन्छ जे गर परमेश्वरलाई गरे जस्तै गर अरे। जे गर्छौँ, परमेश्वरको राज्य चाहिँ द्रुत गतिमा अगाडि बढ्दैछ अरे। जसले समात्न सक्छ त्यसैको हो अरे। बढ्दैछ परमेश्वरको राज्य। अन्तको दिन नजिक। अहिलेको हरेक चिन्हहरूलाई हेर्दै जानुहोस्, हरेक घट्दै गरेको घटनालाई हेर्दै जानुहोस्। रसुवा डुब्यो भर्खर, धेरै मानिसहरू मरिसके। यो कुरोले तपाईँ र मलाई होसियारी गराउँदैछ, यो कुरोले तपाईँ र मलाई सचेत गराउँदैछ। अब जाग्ने बेला आइसक्यो। तपाईँ र म परमेश्वरसँग यदि जिएनौँ भने, तपाईँ र मैले छेउको साथीलाई उठाएनौँ भने, तपाईँ र मैले सही ठाउँमा आफ्नो कदम चाल्न सिकेनौँ भने यसको परिणाम त भोग्छौँ पक्का। मान्छेले भोग्दैछ, हामी पनि भोग्छौँ। हामी बाँच्नेवालामा कहाँ हौँ त? हामीलाई आशिष दिनेले अरूलाई पनि त आशिष दिनुभएको छ परमेश्वरले। हाम्रो लागि पानी पढाउनु हुने परमेश्वरले अरूलाई पनि त पढाउनु भएको छ। फरक छैन परमेश्वरको नजरमा तपाईँ र म र अरू मानिसमा केही पनि फरक छैन। सबै परमेश्वरका सृष्टि हो, फरक छैन। तर तपाईँ र मलाई दिनुभएको जिम्मा तपाईँ र मैले पुरा गर्नुपर्छ। जाग्न जरुरी छ। उठौँ। धेरै भयो होला हामी सुतेको, धेरै भयो होला परिवारमा सङ्गति टुट्दै गएको, धेरै भयो होला छोराछोरीसँग गीत गाउनु भएको छैन। जब जब नयाँ गीत आउँछ म मेरो छोरासँग गाउँछु, मेरो छोरालाई गीत गाऊ भन्छु, म पनि गीत गाउँछु, सकि नसके अगाडि आएर पनि गाउँछु म। मलाई मन, किनभने उसले गाउनु जान्दैन भनेर होइन, मैले जान्दछु भनेर पनि होइन, तर म गाउँछु। त्यसले चाहिँ मेरो बन्डिङ, उसँगको घनिष्ठता, मेरो छोरासँगको घनिष्ठता आफ्नो छ। त्यसले चाहिँ हामी दुईजनालाई नजिक बनाउँदो रहेछ। हामी सँगै बसेर गीत गाउँछौँ, आमा छोरा मजाले गीत गाउँछौँ, अर्को छोरा गाउँछ, मजाले गाउँछौँ हामी। त्यसले हाम्रो सम्बन्धलाई गाढा बनाएको छ। एउटा संसारका मा त एउटा गीत गाउँदाखेरि हामी कति नजिक हुँदो रहेछौँ भनेदेखि परमेश्वरको लागि गीत गाउँदा हामी परमेश्वरको कति नजिकमा पुग्दो रहेछौँ। जरुरी छ। म तपाईँलाई च्यालेन्ज गर्छु, यो हप्ता मैले पाएको च्यालेन्ज छ, परिवार मिलेर गीत गाउनुहोस्। गीतले चाहिँ साँच्चै विजय ल्याउँछ। गीतै हो नि त, मान्छेलाई मरौँ मरौँ लाग्ने बनाउने यो गीत हो नि त। उनी के के मरौँ मरौँ लाग्यो भने सुन्नु भएको छ? छैन नि। गीत सुनेर चाहिँ रुङ रुङ बनाउँछ नि, मिना सित्थैमा आउँछ आँसु है त्यो गीतले। गीत पावरफुल रहेछ। मैले यो हप्ता सिकेको। म त्यसै साधारण हामी आमा छोराहरू बसेर, मेरो श्रीमान बसेर हामी गीत गाउँछौँ, हाम्रो स्टाफहरू बसेर गीत गाउँछौँ, त्यो साधारण जस्तो लाग्थ्यो मलाई, होइन रहेछ नि। पछाडिको कुरालाई हेर्दै जाँदा सोच्दै जाँदा त सही रहेछ नि त। यसले त रुङ रुङ बनाउँछ, कुदुम कुदुम बनाउँछ, उफ्रो। यहाँसम्म कि म चाहिँ नाच्ने मान्छे होइन, मेरो यो खुट्टा हत्तापत्ता चल्दैन नि नाच्ने, तर म थाहै पाउँदिनँ कति छिटो नाचिसक्छु। गीत त कति साह्रो शक्तिशाली। त्यसै नेपाली त हाम्रो रगतमै डान्स छ, त्यही माथि पनि हाम्रो खुन नै नाच्ने हो। किनभने बाइबलले भन्छ हाम्रो यीशु त नाच्यो अरे नि त, हाम्रो परमेश्वर त नाच्नुभयो अरे नि त, हाम्रो लागि रमाइलो गरे भन्छ नि त होइन। त्यो यीशुको डिएनए चाहिँ हामीभित्र रहेछ क्या, हामी नेपालीमा त्यो नाच्ने र रमाइलो गर्ने। नेपाली कम्ती रमाइलो जाति होइन, यतिको रमाइलो त कुनै जातिले गरे जस्तो लाग्दैन मलाई। नेपाली साँच्चै हँसमुख, रमाइलो गर्ने, नाच्ने, जे गर्न पनि बाङबुङ अगाडि। त्यही कारण वीर हो नि त हामी होइन, वीर गोर्खालीहरू हो नि त, नाम त्यसै पाएको होइन नि। परमेश्वरको डिएनए हामीभित्र छ। नाचौँ, जस्तै परिस्थितिमा पनि खडा हुन सिकौँ। अर्को कुरो चाहिँ जस्तै परिस्थितिमा सबै कुरो तपाईँ र मेरो मनपर्ने आउँदैन, सबै कुरो। मेरो बोजूले, मैले यो कुरो सायद धेरैचोटि तपाईँहरूलाई भनेको छु र म अझै फेरि भन्छु उत्साह। मेरो बोजूले मलाई भन्नु, म साह्रो छुची हो नि, साह्रै छुची पनि होइन, मुखाली, महामुखाली हो म। मेरो बोजूले मलाई भन्नुभएको छ है, मुखाली। मेरो बोजूले मलाई भन्नुहुन्थ्यो, तँ जहाँ जान्छस् तेरो मुख त्यहीँ लिएर जान्छस् भन्नुभयो। किनभने उहाँले मलाई, मेरो बोजू चाहिँ छुच्ची हो मै जस्तै, फेरि मभन्दा आधिक माथि मेरो बोजू, अझ छुच्ची। त्यो गाउँमा बोजूले नपिटेको कोही थिएन, साह्रो छुच्ची मेरो बोजू। मेरो बोजूले मलाई भन्नुभएको, तँ जहाँ जान्छस् तेरो मुख त्यहीँ लिएर जान्छस् भन्नुभयो मेरो बोजूले। धेरै ठाउँमा यो मुखले मैले यति गाली पनि खाएको छु, यो मुखले मैले यति आशिष पनि पाएको छु, यो मुखले मैले माया पनि पाएको छु, यो मुखले नै सपोर्ट पनि उठाएको छु, सहायता पनि पाएको छु है, यही मुखको कारण। मुख चला गाली पनि खाएँ। तर मैले पछि गएर रियलाइज गर्दै गएँ, अनि मैले आफै आफैलाई संयमी चाहिँ कुन कुरामा बनाएँ भनेदेखि, मेरो बोजूले भन्नुभएको मुख, तेरो मुख जहाँ जान्छस् त्यहीँ लिएर जान्छस् भन्नुभएको हो नि त। अनि मैले यो मुखलाई चाहिँ परमेश्वरको लागि प्रयोग गरेँ। आजको दिन म छुच्ची हुँदिनँ होइन, छुच्ची हुन्छु सही कुरामा त मलाई त्यो गलत भन्न आउँदैन, सही त सही नै हो, कालो त कालै हो मेरो लागि, सेतो त सेतै नै हो, किन म स्वर्ग जानुपर्छ। मेरो दिमागले यति मात्रै भन्छ, म स्वर्ग जानुपर्छ, कालो कालै हो, सेतो सेतै हो। तर म यो मुखलाई सही ठाउँमा प्रयोगमा चाहिँ लाउँछु। मलाई रिस उठ्यो भने पनि, अस्ति कसले भन्दै थियो, रिस उठ्यो भने त पटक्कै शब्द निस्किँदैन अरे, यो नामोएल।
Namuel.
अहिले मैले पनि मेरो मुखलाई यसरी नै तालिम दिएको, बेसी रिस उठ्यो भने त आउँदैन रहेछ शब्दै, ठ्याप बन्द हुँदो रहेछ मुख त, भित्र भित्र त्यो पसिना खल खल भइसक्छु, यति गाह्रो हुन्छ, ठ्याप्पै बन्द हुन्छ मेरो मुख, यति साह्रो। मैले परमेश्वरलाई धन्यवाद दिने एउटा कारण हो। मेरो बोजूले भन्नुभएको त सही नै हो, त जहाँ जान्छस् तेरो मुख सही। मैले मेरो मुखलाई सही ठाउँमा प्रयोग गरेको छु, आशिष ल्याउँछ, ल्याएको छ। म तपाईँलाई च्यालेन्ज गर्छु, हाम्रो मुखलाई सही ठाउँमा प्रयोग गरौँ, आशिष ल्याउँछ। उत्साह दिने ठाउँमा प्रयोग गरौँ, आशिष बोल्ने ठाउँमा प्रयोग गरौँ, परमेश्वरको लागि प्रयोग गरौँ, सुसमाचारमा प्रयोग गरौँ, सान्त्वना दिने ठाउँमा प्रयोग गरौँ। परमेश्वरले आशिष दिनुहुन्छ। म एउटा कुरो भनेर सक्न चाहन्छु। जति हामी परमेश्वरको नजिक जान्छौँ, त्यति परमेश्वरलाई नजिक पाउँछौँ। जति परमेश्वरबाट टाढो जान्छौँ, त्यति नै परमेश्वरलाई टाढो।